अन्तत finally most awaited Nepali film बलिदानको एक पोस्टर सार्वजनिक भएको छ, जुन पोस्टर यति बेलैदेखि ठुलो ठुलो हलको अगाडि ब्यानर बनाएर टाङ्न थालिसकिएको छ। कस्तो छ त पोस्टर, कतिको इन्ट्रेस्टिङ छ, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो यही आउँदै गरेको दसैँ फुलपातीको दिनबाट रिलिज हुन लागेको चलचित्र बलिदानको, जुन चलचित्रको यति बेला हाइप एकदमै धेरै छ, जसको अहिलेसम्म केही पोस्टर र एउटा ग्लिम्स मात्र आएको छ। यति नै कुराले मात्र पनि यस चलचित्रको हाइप धेरै छ। अब चलचित्रको टिजर र ट्रेलर आइसकेपछिको माहौल भने झन् कस्तो होला त्यो भने हेर्न बाँकी नै छ। यता हिजो भर्खरै मात्र मेकर्सहरूबाट एक अफिसियल पोस्टर सार्वजनिक गरिएको छ, जुन पोस्टर यति बेला हलहरूको अगाडि ठुलो ठुलो ब्यानर बनाएर टाँस्न थालिसकिएको छ। यति बेलैबाट बलिदानको माहौल एकदमै तगडा देखिन्छ। मुभीको प्रमोसन कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ सन्तोष सेनबाट सिक्नुपर्ने हुन्छ। बलिदानसँग अरू पनि तीन धमाकेदार चलचित्रहरू भिड्दैछन्, जसमा एउटा हरिबहादुरको जुत्ता रहेको छ, अर्को जारी 2 रहेको छ अनि अर्को माइती घर रहेको छ। जुन चलचित्रका मेकर्सहरू बलिदानसँग भिड्नको लागि अलिकति पनि हिचकिचाएका छैनन्, उनीहरूमा पनि कन्फिडेन्स लेभल एकदमै धेरै छ, किनभने ती तीन चलचित्रहरू फ्यामिली अडियन्स टाइपको चलचित्र हुन्, जुन सामाजिक र पारिवारिक कथामा आधारित रहेर बनेको छ। यतातिर बलिदानलाई हेर्ने हो भने यो एउटा एक्सन ड्रामा मुभी हो, जसबाट केही समय अगाडि आएको फर्स्ट लुक पोस्टर र ग्लिम्सले बजारमा एकदमै राम्रो माहौल बनाएको छ। चाहे त्यो समीर भट्टको पोस्टर होस्, चाहे त्यो सौगात मल्लको, जुन लुक्सले मात्र पनि बजारमा एकदमै राम्रो माहौल तताएको थियो। तर यता हिजो भर्खरै मात्र रिलिज गरिएको पोस्टर भने त्यति नयाँ देखिएन। उही हामीले पहिला नै हेरिसकेको लुक्समा समीर भट्ट देखिएका छन्। पोस्टर हेरिरहँदाखेरि यस्तो लाग्छ उनी खुङ्खार रूपमा एउटा भिलेनलाई एउटा हतियारले उनेर उभिएको देखिन्छ। उनको अवस्था हेर्दाखेरि उनले सयौंको बलि चढाइसकेको जस्तो देखिन्छ, तर उनले लिएको हतियार भने कुनै साधारण व्यक्तिले चलाउने खालको हतियार छैन। त्यो एउटा सुपर हिरोले मात्र चलाउने टाइपको हतियार छ। त्यस्तो हतियार जुन अहिलेसम्म कुनै पनि चलचित्रमा देखिएको छैन, जुन हामीले बलिदानमा देख्दैछौँ। जे होस्, हिजो आएको बलिदानको पोस्टरले भने त्यति धेरै एक्साइटमेन्ट बढाएन, किनभने यो पोस्टरमा त्यति धेरै नयाँपनै छैन, किनभने दर्शकहरूले यो लुक्स पहिला नै हेरिसकेका थिए। र अब अझै बलिदानको हाइपलाई मजबुत बनाउँदै लाने हो भने बलिदानको टिमले यस मुभीको टिजर, ट्रेलर र गीतहरू छोड्दै जानुपर्ने हुन्छ, जुन चलचित्रमा नेपाली दर्शकहरूले एकदमै धेरै हाई एक्सपेक्टेसन राखेका छन्। अब दर्शकहरूले जुन लेभलमा सोचेका छन् त्यो लेभलमा उत्रेला कि नउत्रेला त? यदि दर्शकहरूले सोचेको लेभलमा यो चलचित्र निस्केन भने बलिदानको लागि नै यो हाइप खतरा हुन सक्छ, किनभने पहिलो दिन त बलिदानलाई कसैले पनि छुन सक्दैन, यो कुरा कन्फर्म भइसकेको छ। तर यदि बलिदानको स्टोरी कन्टेन्ट दमदार निस्किएन भने भोलिपल्टबाट नेपाली बक्स अफिसमा अरू नै चलचित्रहरूले राज गर्नेछन्, किनभने अरू तीन चलचित्रहरू पनि एकदमै दमदार दमदार बनेर बसेका छन्। त्यसैले गर्दा पनि बलिदानको मेकर्सहरूले एकदमै नयाँ नयाँ कुराहरू गरेर यति बेला दर्शकहरूको एक्साइटमेन्ट बढाउने काम मात्र गर्नुपर्ने हुन्छ। यो चलचित्रको प्रमोसन यसरी गरिँदैछ, यो चलचित्र कहिले रिलिज हुँदैछ भन्ने कुरा सबै नेपालीलाई थाहा हुनेछ। कतिपय चलचित्रहरू कति बेला आएर कति बेला गए भन्ने कुराको अत्तो पत्तो नै हुँदैन, तर यो चलचित्र भने यति बेलैदेखि सबैलाई थाहा छ दसैँ फुलपातीको दिनबाट रिलिज हुँदैछ भनेर। चलचित्रको प्रमोसन गर्ने तरिका यस्तो छ। यति बेलैबाट ठुला ठुला ब्यानरहरू टाँस्न थालिसकिएको छ। अब आउने दिनहरूमा बलिदानको मेकर्सहरूले कस्तो माहौल बनाउँदै जालान् त, त्यो हेर्न भने बाँकी नै छ। तपाईहरुलाई बलिदानको अफिसियल पोस्टर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।